नमस्कार, म हुँ Subash Paudel, certified NLP trainer, corporate coach अनि तपाईहरूकै साथी, साथमा CEO of Coaching Training Nepal र country leader of Wazda New Zealand for Nepal। कथा एउटा गाउँको हो। त्यो गाउँमा थुप्रै घरहरू थिए। त्यसमध्ये एउटा घर एउटा गरिब अनि मेहनती किसानको थियो, जो अलिकति लोभी पनि थियो। हुन त ऊ एक्लै थियो, तैपनि बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने अवस्थामा थियो ऊ। अनि उसलाई हेरचाह गर्ने पनि कोही थिएन। ऊ आफ्नै तरिकाले जीवन बिताइरहेको थियो। एक दिन गाउँमा अरूले कुरा गर्दै गर्दा उसले सुन्छ कि यो संसारमा कहीँ हिरा पाइन्छ रे, अनि त्यो हिरामध्ये एउटा मात्र हिरा पायो भने पनि त्यो व्यक्ति एकदमै धनी बन्न सक्छ अरे। जब उसले यस्तो कुरा गरेको सुन्यो, त्यसपछि उसको प्रत्येक क्षण दिमागमा त्यही हिरा कहाँ पाइन्छ, हिरा खोज्न जान पाए भन्ने कुरा मात्रै मनमा चल्न सुरु भयो। उसले आफ्नो काममा पनि त्यति धेरै मेहनत गर्न सकेन। अनि त्यस्तैमा अर्को गाउँबाट त्यो गाउँमा जग्गा किन्नको लागि कोही आएको थाहा पाएर उक्त किसानले त्यो व्यक्तिलाई भेट्यो र आफ्नो जग्गा पनि बेच्यो। जग्गा बेचेपछि प्राप्त गरेको पैसा लिएर त्यो किसान हिरा खोज्नको लागि विश्व भ्रमणमा निस्क्यो। ऊ विभिन्न देशहरूमा पुग्यो, विभिन्न सहरहरूमा पुग्यो र विभिन्न गाउँहरूमा पनि पुग्यो। वर्षौँ बिते, यद्यपि उसले कहीँ पनि हिरा प्राप्त गर्न सकेन। उसँग जे जति पैसा थियो, धन थियो, त्यो पनि उसले सबै खर्च गरिसकेको अवस्था थियो। अब उसलाई झल्यास्स आफ्नो गाउँको याद आयो र ऊ फर्केर आफ्नै गाउँमा आयो। थकित अनि हारेको अनुहार लिएर यो गाउँले त मलाई पक्कै शरण दिन्छ भन्ने सोचमा ऊ गाउँ फर्कियो। ऊ गाउँमा फर्केर हिँड्दै गर्दा उसले आफ्नो घर भएको ठाउँमा एउटा सुन्दर महल भएको देख्यो। ऊ कन्फ्युजनमा परिरहेको थियो, के यो त्यही ठाउँ हो जहाँ पहिला मेरो घर थियो? यत्तिकैमा उसलाई भित्रबाट कसैले आवाज दियो र ऊ घरभित्र प्रवेश गर्यो र उसले देख्छ त्यहाँ उसले जसलाई त्यो घर बेचेको थियो त्यही व्यक्ति नै थियो, तर घर भने घर होइन, महल बनिसकेको थियो। अनि त्यो व्यक्तिको लवाइ खवाइमा पनि थुप्रै परिवर्तन आएको थियो। त्यसपछि त्यो गरिब किसानलाई त्यो घर मालिकले धेरै धन्यवाद पनि दियो। यद्यपि किसानले बुझिरहेको थिएन किन धन्यवाद दिइरहनु भएको छ, र उसले प्रश्न गर्छ, तपाईँ यति सम्पन्न कसरी हुनुभयो, यति ठुलो महल कसरी बनाउनु भयो? तब उक्त घर मालिकले किसानलाई फेरि पनि धन्यवादकै स्वरमा भन्छ, तपाईँले त मलाई घर र जग्गा होइन, अथाह सम्पत्ति नै दान दिएर जानुभएको रहेछ। मैले कृषिकर्म गर्दै गर्दा बारीमा खाल्डो खन्ने क्रममा यहाँ हिरा भेट्टाएँ अनि त्यही हिरा बेचेर मैले यो घर बनाएँ र म आरामको जिन्दगी बिताइरहेको छु। तब त्यो गरिब किसान सपनाबाट बिउजिएको जस्तो भएर झस्किन्छ, तर्सिन्छ, किनकि उसले सारा ब्रह्माण्ड त्यही हिराको खोजीको लागि वर्षौँ बिताइसक्यो, आफूसँग भएको धन सम्पत्ति पनि गुमाइसक्यो र आज उसलाई थाहा हुन्छ कि हिरा सारा ब्रह्माण्डमा होइन, उसकै आफ्नै जग्गामा रहेको रहेछ। कहीँ कतै तपाईँ हामी पनि हामीभित्रै रहेको त्यो हिरालाई खोज्न छोडेर देश विदेश पैसाको लागि भौतारिरहेका त छैनौँ। अब महत्त्वपूर्ण प्रश्न यो हो कि तपाईँ हामी कतिजनाले फाइनेन्सियल फ्रिडम प्राप्त गरिसकेका छौँ त? के तपाईँले आफ्नो जीवनमा फाइनेन्सियल फ्रिडम महसुस गर्नुभएको छ? गर्नुभएको छ? एकदमै राम्रो। र यदि तपाईँले फाइनेन्सियल फ्रिडमको महसुस गर्नुभएकै छैन भने पनि केही छैन।
हामी तपाईहरु माझ युट्युबबाट र फेसबुक पेजबाट आएको कारण नै तपाई हामी मिलेर फाइनान्सियल फ्रिडम एचिभ गर्नलाई त हो नि, हैन र? यदि यो विषयमा तपाई अझै धेरै कुरा जान्न चाहनुहुन्छ भने हाम्रो फेसबुक page Yes We Can Financially Free मा जोइन गर्नुहोस्। हामी त्यहाँ यो लगायत विभिन्न अरू शीर्षक जुन फाइनेन्सियल फ्रिडमसँगै जोडिएको छ त्यसमा रहेर कुराकानी गर्छौँ। सँगसँगै हाम्रो युट्युब पेज लाइक अनि सब्सक्राइब गर्नुहोस् अनि छेउमै रहेको बेल आइकन पनि बजाउनुहोस् ताकि अरू नयाँ भिडियोहरू आएको नोटिस तपाईलाई अटोमेटिकली आओस्। अनि कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हामी छिट्टै अर्को एउटा नयाँ भिडियो लिएर आउँदैछौँ। तबसम्मको लागि फेसबुक र युट्युबमा हामीसँग जोडिँदै गर्नुहोस्। हाम्रा भिडियोहरू हेर्ने अनि सुन्ने गर्नुहोस् र तपाईलाई कस्तो महसुस भइरहेको छ त्यो हामीलाई कमेन्टमा लेख्नुहोस्। नमस्कार।